हामी पाथिभरा माताको दर्शन गरेर सकाएर अब हामी फुङलिङबाट यो इबी गाडीमा हामी इलामतर्फ जाँदैछौँ। हाम्रो यात्रा यसरी सुरु हुन्छ अब।
Finally we are at Kanyam Ilam. देख्न सक्छौँ चियाबारी। अहिले हामी चाहिँ यो सूर्योदय नगरपालिकामा आएर हिजो स्टे गरेका थियौँ। अब आज चाहिँ यहाँ हामी कन्याम घुमेर उता झापा झर्नेछौँ साँझतिर। This is Kanyam. दामी खालको बाटो चाहिँ यहीँनिर हो। र दामी नै रहेछ हो। रेसहरू पाइने ठाउँ होला। घोडाहरू, हर्स राइडिङ।
यहाँबाट माथिहरू जाने।
त्यहाँ अघिदेखि माथि। ल साथीहरू, हामी छौँ अहिले कन्याम इलाममा। यो पूर्वको एकदम एकदम फेमस ठाउँ कन्याम इलाम देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो चियाबारी, जताकति चिया नै चिया नै छ। यो चिया खेतीका लागि एकदम प्रसिद्ध ठाउँ इलाममा चाहिँ हामी फर्स्ट टाइममा घुम्न आएका छौँ, म अनि मेरो साथी भएर। अब यहाँदेखि हामी चाहिँ त्यो तल्लो ठाउँतिर जान्छौँ। यो माथिको स्पोटबाट चाहिँ हामी फोटो खिचाएर तल झर्दैछौँ रेलिङबाट। We can see, मान्छेहरूको भिड चाहिँ अति नै छ हौ इलाम घुम्न आउनेहरूको। हामी पनि घुम्दैछौँ। तपाईँहरू पनि यो मेरो भिडियो मार्फत नै इन्जोय गरिदिनु होला।
आएको छु आफ्नै कालो झोला बोकेर कन्यामको डाँडोमा।
एक्लै एक्लै। अनि मायालुलाई लिएर आउने कहिले त?
मायालुलाई लिएर आउने भनेको जनता जान्न चाहेकै हो, तर मायालुसित फेरि खालि झगडा परे परै गर्छ कि।
जनता जान्न चाहन्छन्। हजुर। हो। कस्तो लागिरहेछ त इलाम कन्याममा घुम्न पाउँदा, मसँग घुम्न पाउँदा?
घुम्न त म कहाँ छोडेर कोही ठाउँ बाँकी रहनु होला सायद।
हो हो नि, देख्न सक्छौँ यो इलामको चियाबारीको सुन्दरता। यो सुन्दरताले तपाईँहरूको भ्रमणलाई चाहिँ पर्खिरहेको छ। आउनुहोला यो सुन्दरता अवलोकन गर्न। यो इलाममा, इलामको पनि खास गरी कन्याममा आउनुभयो भने राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। बिहानैदेखि यहाँ आउने पर्यटकहरूको एकदम भिडभाड छ। आएर इन्जोय गर्नुहोला तपाईँहरू पनि।
Do you do this often? I don't wanna can't recall the last time I felt it. Maybe you could help me. Usually I'm cautious. Then my time, but I don't jump into the water.
साथीभाइहरू, हामी चाहिँ लट्स अफ फोटो खिचेर अब त्यो कन्याम लेखेको बोर्डमा हामी चाहिँ फाइनल सेसन खिच्छौँ होला। त्यसपछि हामी यहाँबाट बिदा हुन्छौँ। ल, हामी चाहिँ कन्याममा आइसकेका छौँ। देख्न सक्छौँ यहाँको रमझम, धेरै रमाइलो छ होइन।
अहिले हामी यो राकेश सरको आँप बगैँचामा छौँ।
यहाँ त कोही अब फर्केर आउनु पर्दैन सर, यहाँ जस्तो कन्ट्याक्ट भइसकेपछि यो जोताउने मात्रै काम हाम्रो, टक्क जोतिने, त्यसपछि मान्छे नभएपछि सकियो।
अनि हामी चाहिँ यहाँनिर यो आँप बगैँचाहरू हेर्दैछौँ, तराईको
त्यसपछि उनीहरू आफै औषधि छर्किने, के गर्ने कस्तो गर्ने जानुहोस्।
फाँटहरू।
ठिक्क हान्नु त झन् त्यसो भए त सुरुमै ठिक्क हान्ने नि आफै।
आफू फलोस् नफलोस् हाम्रो मतलब।
ल राकेश सर, यहाँ कति आँप छ, कति जग्गा छ, यसो भनिदिनु त।
ए मेरो त अब टोटल गरेर आफ मात्रै भनेको 2 बिघाभन्दा बढीमा छ।
हजुर।
अब जग्गा भनेको 6 बिघा जति हाम्रो छ।
ए अनि यो के भयो, उ भइसक्यो है?
यो सब बिकिसकेको छ हाम्रो यहाँ।
ए
यो मात्रै यो 15 कट्ठामा 2 लाख रुपियाँ हो, वर्षको 2 लाख, 15 कट्ठा भयो।
ए कतिवटा बोट भन्नुभयो?
यसमा 45वटा बोट छ 15 कट्ठामा।
45वटा बोटमा। ए ल ल ल
ल
ल, हामी छौँ अहिले राम जानकी मन्दिरमा। अहिले यहाँ हामी मन्दिरमा आइसकेका छौँ। देख्न सक्छौँ मन्दिरको भिडभाड, यहाँ सधैँ नै भिडभाड हुन्छ। This is my second time, म यहाँ दोस्रो पटक आउँदैछु, घुम्दैछु। This is Ram Janaki मन्दिर। हाम्रो सरहरू पनि हुनुहुन्छ साथमा, हाम्रो राकेश सर हुनुहुन्छ।
कृष्ण मुरारी जी का।
कस्तो लागिरहेछ त?
राम्रै रहेछ, ठिकै रहेछ।
हो, मन्दिर चाहिँ व्यापक ठुलो छ है।
ठुलो रहेछ।
यहाँ पनि छ।
नहीं है, ये आप निश्चित मान लीजिए। इसलिए अपने आप के लिए जोरदार तालियां, सब अपने आप के लिए तालियां बजाइए। आप सब अभी एक किसी बैनर तले हम यहाँ इकट्ठे हैं। ये जिसका बैनर है वो है क्या? श्री हरि समिति भारत में ही नहीं, नेपाल में ही नहीं, संगठित करने का ये इसका उद्देश्य है।
अब यो जानकी मन्दिर पनि हामी लगभग लगभग दर्शन गरेर सकाइसकेका छौँ।
सर, त्यो पनि मलाई गर्वै लाग्यो नहुनु भन्दा
यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, के छ, कस्तो छ अवस्था?
मन्दिरको अवस्था त ठिकै हो, तर
हजुर, कस्तो लाग्यो त यहाँ घुम्न आएर?
रमाइलो छ त हाम्रो आफ्नै
हो, घुमाउन पाउँदा कस्तो लागिरहेछ तपाईँको प्रदेश?
एकदम पाहुनाहरूलाई त यत्तिको रमाइलो गराउन मलाई एकदम गर्व फिल हुन्छ।
हो होइन, के छ, केही छ? गर्मी छ होइन, सुरु भइसक्यो गर्मी साथीहरू।
गर्मी छ।
ल
तराई गएपछि गर्मी भनेको हाम्रो लागि त नर्मल कुरा हो। अब साथीहरू चाहिँ अलिकति पहाडतिरबाट झरेपछि तातो फिल चाहिँ भयो होला।
यस्तो छ सिनारी हो। यो चाहिँ दामी लाग्यो हो, यो फिरफिरे चाहिँ। ल अहिले हामी नेपालको एक मात्र रेलवे जनकपुर जयनगर रेलवे स्टेसनको यो उसमा आएका छौँ, स्टेसनमा। यो चाहिँ नेपालको एक मात्रै रेलवे स्टेसन हो है त।
यो जनकपुर, हाम्रो धनुषा जनकपुरदेखि भारतको बिहारको जयनगरसम्म जान्छ। अब यहाँको हेरौँ अवस्था के कस्तो छ। ल, यो चाहिँ यात्रुहरूको भाडा दर रहेको छ। यहाँदेखि जयनगरसम्मको साधारणको लागि 70, एसीको लागि 350 पर्दछ है त। यहाँनिर चाहिँ टिकट काउन्टर छ। यहाँ टाइम पनि दिएको छ, कति बजे आउने कति बजे जाने भनेर। 8:30देखि सुरु हुँदो रहेछ। 8:30देखि 9:55मा चाहिँ पुग्ने रहेछ जयनगरमा। यो यात्रु प्रतीक्षालय यसरी चाहिँ कुर्नु भएको छ।
अब यहाँसम्म माथि जान्छ सीतापुर भन्ने
गफगाफ चल्दैछ सरहरूको।
बर्दिवास।